Welcome to my YouTube channel. आज चाहिँ म विशेष गरेर सामाजिक सञ्जालमाथि काँकरे भिटामा चाहिँ अचेत अवस्था व्यवहार फेला परेको छ भनेर सामाजिक सञ्जालमा पोस्ट गरेको थिएँ। त्यो उहाँ चाहिँ कोही नभएर हाम्रो सङ्ग्रह टोलको टङ्क सार्की रहेकोमा जानकारी गराउँदै आज चाहिँ उसको हामी मलामी आएको छौँ। मलामी आउँदाखेरि चाहिँ यहाँ केही सानो सानो त्रुटिहरू पनि देख्यो। यहाँ आउँदाखेरि चाहिँ पिसाब लाग्दाखेरि चाहिँ पिसाब जाने ठाउँ पनि देखिएन। तर यहाँ सार्वजनिक शौचालय चाहिँ एकदम बनाएको छ। तर यहाँको अहिलेको मानिसहरूको चाहिँ कहिले जनचेतना अथवा कहिले चेत खोल्छ, यसरी शौचालय चाहिँ डङ्किटङ दिएर भत्काइएको छ। यी झालाहरू सबै ढोकाहरू सबै भत्काइएको छ। एकदम राम्रो गर्नु चाहिँ खोजेको, सबै व्यवस्थित गरेको, तर यहाँको युवाहरूले चाहिँ यी सबै भत्काइदिएको छ, डङ्किटिङ दिएर भत्काइदिएको छ। यहाँ मास्तिराको पनि त्यसरी नै भत्काइएको छ। अनि हामी चाहिँ यहाँ अहिले मलामी आउँदाखेरि अब दिसा पिसाब लाग्यो भने चाहिँ जङ्गलै छिर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला। यो सम्बन्धित निकायसम्म यो भिडियो पनि पुगोस् भन्न चाहन्छु। आफ्नो ठाउँलाई आफै संरक्षण गर्नुपर्दछ। अहिलेको युवाहरूले यो कुरा कहिले बुझेनन्, अब पनि चेतना नआएको कहिले आउने। यो चाहिँ हाम्रो बुद्ध शान्ति 4को हाम्रो चिलिमगढीको यो आर्यघाटमा पर्दछ। र यहाँको अहिले जति पनि आएका सबै मलामी जनहरू चाहिँ अहिले दिसा पिसाब लाग्यो भने जङ्गलै जानुपर्ने अवस्था छ। र यो भिडियो सक्दो तपाईँहरूले सेयर गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब पनि गरिदिनु होला।